Measurement of high voltage and current. अब आज चाहिँ हामी जुन हामीले जेनेरेट गरेका थियौँ अघिल्लो च्याप्टरमा, जुन हाई भोल्टेज एसी जेनेरेट गरेका थियौँ, डिसी जेनेरेट गरेका थियौँ, impulse voltage, impulse current generate गरेका थियौँ, त्यो जेनेरेटेड करेन्ट भोल्टेजलाई चाहिँ हामी यो च्याप्टरमा कसरी मेजर गर्ने भनेर चाहिँ एड्रेस गर्छौँ। त्यसपछि अब मेजर गरेपछि त्यो जेनेरेट गराएलाई कसरी टेस्ट चाहिँ हाई भोल्टेज टेस्टिङहरू के केमा गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भनेर त्यो चाहिँ हामी अर्को च्याप्टरमा हेर्छौँ। अहिले चाहिँ यो च्याप्टरमा चाहिँ हामी हाई भोल्टेज मेजरमेन्टको कुरा चाहिँ हेर्छौँ है त। अब यहाँ जम्मा चारवटा पोइन्ट छ तपाईँहरूको सिलेबसमा। एउटा भनेको various technique for measuring high voltage and current, अर्को direct measurement, transformer and potential divider method, अनि measurements of impulse voltage and current भनेको यति कुरालाई हामी यो च्याप्टरमा एड्रेस गर्छौँ। म अगाडि बढेँ। हाई भोल्टेज मेजरमेन्ट, अब जस्तो तपाईँहरूले एमिटर भोल्टमिटर लगेर बेसिक इलेक्ट्रिकल अथवा इलेक्ट्रिकल सर्किटहरूको ल्याबमा मेजर गर्नुभएको थियो, डाइरेक्टली हातले लगेर सजिलै नजिकै बसेर कति भयो भनेर त्यसरी जुन मेजर गर्नुभएको थियो, त्यो कुरा चाहिँ हाम्रो हाई भोल्टेजको केसमा चाहिँ त्यो अलिकति लागु हुँदैन है, त्यसरी गर्न सकिँदैन। अब त्यो मेजरिङ इन्स्ट्रुमेन्टले काम गर्ने प्रिन्सिपल चाहिँ सेम भए तापनि लो भोल्टेजमा जस्तै गरी प्रिन्सिपल त्यही प्रिन्सिपलमा काम गरे तापनि हाई भोल्टेज मेजरमेन्ट चाहिँ भास्टली डिफ्रेन्ट हुन्छ है। हाई भोल्टेजको लागि बनाइएको डिभाइस अनि त्यसले काम गर्ने वेहरू अलिकति लो भोल्टेजको भन्दा फरक हुन्छ है त। किन फरक हुन्छ भन्दाखेरि हाई भोल्टेज इक्विपमेन्ट्सहरूमा जुन ओभर भोल्टेजहरू आउन सक्छ अथवा जुन स्ट्रे क्यापेसिटेन्सहरू अथवा स्ट्रे कप्लिङको कारणले गर्दाखेरि इन्ड्युस भोल्टेजहरू आउन सक्छ है, त्यसले गर्दाखेरि चाहिँ त्यो इन्ड्युस भोल्टेज ओभर भोल्टेजबाट चाहिँ जुन एक्सपेरिमेन्ट गरिरहेको अथवा मेजरमेन्ट गरिरहेको मान्छे, person as well as metering device दुइटैलाई एकदमै प्रोटेक्ट गर्नुपर्छ। एकदमै प्रोटेक्टिभ र सेफ्टीको कन्सर्न एकदमै हाई हुन्छ। त्यही भएर अलिकति त्यसको लेआउट अनि त्यसको लोकेसनको कुराहरू चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ हाई भोल्टेज मेजर गर्ने डिभाइसको कुरा। अनि अर्को कुरा जेनरली जुन लिनियर एक्स्ट्रापोलेसन हामीले गर्थ्यौँ लो भोल्टेज डिभाइसहरूमा, त्यो कुरा चाहिँ यो हाई भोल्टेज डिभाइसमा अलिकति भ्यालिड हुँदैन। त्यसको लागि पुरै फुल रेन्जकै लागि नै हामीले क्यालिब्रेसन गर्नुपर्ने हुन्छ। Linear extrapolation is not valid, calibration is required for full range in case of high voltage measurement devices. यसै गरी अर्को कुरा भनेको जुन इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्स छ, यो भनेको हाई भोल्टेजमा अर्को एउटा सिरियस प्रब्लम हो। जेनरली इम्पल्स भोल्टेज र इम्पल्स करेन्टमा यसलाई चाहिँ हामीले एकदमै मिनिमाइजसम्म गर्न सकिन्छ है। अब त्यही भएर हाई भोल्टेज ल्याबोरेटरी सेटअप नै तपाईँको यत्तिकै नर्मल रुममा हुँदैन। त्यसको लागि फ्याराडेज केजहरू जस्तो बनाएर हामी त्यो केजभित्र बसेर अर्थिङ म्याटहरू, इक्विपोटेन्सियल सर्फेसहरू क्रिएट गरेर एकदम सेफ्टीलाई एकदमै हाई प्रायोरिटीमा राखेर मात्रै काम गर्छौँ। किन भन्दा तपाईँको हाई भोल्टेज ल्याबोरेटरीमा युज भएको जुन क्यापेसिटरहरू हुन्छ त्यसले चाहिँ लङ टाइमसम्म आफ्नो क्यापेसिटेन्स अथवा चार्ज चाहिँ त्यसमा स्टोर गरेर राख्न सक्छ। तपाईँले गएर त्यसलाई त्यत्तिकै छोइदिनु भयो भने you might get severe hurt है त, तपाईँ क्याजुअलिटी हुन सक्ने चान्सहरू हुन्छ। त्यसो कारणले गर्दाखेरि डिस्चार्ज रडहरू है, डिस्चार्ज रडहरूले पहिला अर्थमा सेफली त्यो चार्जलाई डिस्चार्ज नगरिकन त्यत्तिकै हामीले त्यो इक्विपमेन्टहरूलाई चलाउँदैनौँ है त। अब मैले भन्न खोजेको ओभरअल कुरा के हो भन्दा हाई भोल्टेज र हाई करेन्ट मेजरको लागि मेजरमेन्ट भनेको एकदमै कम्प्लेक्स प्रब्लम छ। Electrical measurement normal low voltage electrical measurement भन्दा त्यसले गर्दाखेरि अब लेआउट, अपरेटिङ वे अनि कन्स्ट्रक्सन अफ डिभाइस अलिकति फरक हुन्छ है त। अब हाम्रो various technique for measuring high voltage and करेन्टमा अब जस्तै अलिकति सर्फेसली भन्नुपर्दा एउटा डाइरेक्ट मेजरमेन्ट अथवा डाइरेक्टली मेजर गर्न सक्छौँ, जुन जति भोल्टेज छ त्यसलाई अरू कुनै एक्सटर्नल इक्विपमेन्ट्सहरू युज नगरिकन त्यसलाई त्यो भोल्टेजलाई घटाएर अनि त्यसपछि सेफ भ्यालुमा ल्याएर मेजर नगरिकन त्यही भ्यालुलाई नै हामीले मेजर गर्न सक्छौँ। त्यो भनेको हाम्रो डाइरेक्ट वे अफ मेजरमेन्ट भयो। जस्तै डाइरेक्ट वेमा तपाईँको स्पियर ग्यापहरू, इलेक्ट्रोस्ट्याटिक भोल्टमिटरहरू, यी कुराहरू आउने भए। र अर्को भनेको पोटेन्सियल डिभाइडर मेथड अथवा इन्डाइरेक्ट मेथड भनौँ। जुन एउटा भोल्टेज लेभल छ त्यसलाई हामीले सिरिज क्यापासिट्यान्स अथवा सिरिज रेजिस्ट्यान्स अथवा भनौँ इम्पिडेन्सहरू युज गरेर भोल्टेजलाई रिड्युस, हामीले हाम्रो मिटरले मेजर गर्ने लेभलमा त्यो भोल्टेजलाई रिड्युस गरेर अनि बल्ल हामी मेजर गर्छौँ। त्यस्तो भनेको चाहिँ हाम्रो पोटेन्सियल डिभाइडर मेथड भन्ने छ। अब यहाँनिर चाहिँ मैले तपाईँको कस्तो खालको भोल्टेजलाई कुन कुन तरिकाले मेजर गर्न सकिन्छ भनेर यहाँनिर लिस्ट गरेको छु। जस्तै series resistance, microammeter, resistance potential divider, sphere gap and other spark gap, generating voltage, यी कुराहरू चाहिँ हामी डिटेलमा अरू अरू स्लाइडमा हेर्दै जान्छौँ। मैले यतातिर धेरै टाइम बसिनँ है त। अब अर्को भनेको the spark over of the sphere gap and other gap are usually are use specially in calibration of the meter भनेको अर्को मेजरमेन्टको टेक्निक मैले जुन अघि डाइरेक्ट मेजरमेन्टमा भनेको थिएँ, जुन स्पियर ग्यापको स्पार्क ग्याप भनेर, त्यो भनेको हाम्रो अर्को मेथड अफ मेजरमेन्ट हो है। यसमा चाहिँ के हुन्छ भन्ने कुरा पनि हामी अर्को स्लाइडमा स्पियर ग्यापले कसरी मेजर गर्छ भन्ने पनि हेरौँला। अनि अर्को तपाईँको लाइटनिङ सर्जहरू जुन इम्पल्स भोल्टेजहरू छ त्यसलाई चाहिँ हामीले क्लिन्डोनोग्राफ भन्ने एउटा डिभाइस अथवा मिटर हुन्छ, त्यसले हामीले रेकर्ड गर्ने गर्छौँ है त। त्यसै गरी करेन्ट छ भने अघि भोल्टेजको कुरा थियो, यो current, direct current, alternating current, high frequency अथवा इम्पल्स करेन्ट छ भने डाइरेक्ट मेजरमेन्टमा जुन इलेक्ट्रोस्ट्याटिक भोल्टमिटर, स्पेयर ग्याप मैले अघि भने, अर्को भनेको transformer and potential divider method जुन छ, यसमा चाहिँ transformer ratio method, resistive potential divider method, capacitive potential divider method र म्याचिङ अफ पोटेन्सियल डिभाइडर, यिनै मेथडहरू छन्। अब यसमा चाहिँ म तपाईँहरूलाई सुरुमा यो इलेक्ट्रोस्ट्याटिक भोल्टमिटरले कसरी काम गर्छ, के हो यो भनेको, स्पियर ग्याप भनेको कस्तो हो, ट्रान्सफर्मर रेसियो मेथड भनेको के हो भन्ने कुराहरू एउटा जेनरल इन्ट्रोडक्सन यसको दिन्छु। त्यसपछि अनि बल्ल हामी डिसी मेजर गर्दा यही कुरालाई कसरी युज गर्ने, एसी मेजर गर्दा कसरी युज गर्ने, इम्पल्स मेजर गर्दाखेरि कसरी युज गर्ने हामी हेर्छौँ है त। ल, फर्स्टमा इलेक्ट्रोस्ट्याटिक भोल्टमिटर। जस्तै यो इलेक्ट्रोस्ट्याटिक भोल्टमिटर भनेको इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सनमा काम गर्ने एउटा भोल्टमिटर हो। यहाँ फिगरमा तपाईँहरूले देख्न सक्नुहुन्छ, एउटा हाई भोल्टेज इलेक्ट्रोड भनेर तपाईँहरूको left hand side, sorry right hand साइडपट्टि छ र लो भोल्टेज इलेक्ट्रोड भनेर तपाईँको लेफ्ट ह्यान्ड साइडपट्टि छ र लो भोल्टेज इलेक्ट्रोडबाट एउटा कुनै मिटरमा कनेक्ट भएर त्यो मिटरबाट पोइन्टर निक्लेर हाम्रो क्यालिब्रेट स्केलमा चाहिँ हाम्रो यो पोइन्टरले पोइन्ट गर्छ भनेर एउटा अब्राहम इलेक्ट्रोस्ट्याटिक भोल्टमिटर भनेर एउटा यहाँ मैले फिगर राखेको छु। अब तपाईँहरूले यसमा चाहिँ के बुझ्नु पर्यो भन्दा यो दुईटा हाई भोल्टेज इलेक्ट्रोड र लो भोल्टेज इलेक्ट्रोड भनेको चाहिँ प्यारलल प्लेट्स हो, कन्डक्टिङ प्यारलल प्लेट्स, अथवा यसले चाहिँ एउटा क्यापेसिट्यान्स फर्मेसन गर्छ भनेर बुझ्नु पर्यो। यसको क्रस सेक्सनल एरिया यदि ए छ र दुईटाको बिचको स्पेसिङ एक्स छ भने यसले यदि क्यू चार्ज स्टोर गर्दा यसको पोटेन्सियल भी हुन्छ, यो दुईटा बिचको पोटेन्सियल भी हुन्छ भने then यसले यो तपाईँको जुन प्यारलल कन्डक्टिङ प्लेट्सले स्टोर गर्ने इनर्जी अथवा क्यापेसिटरले स्टोर गर्ने इनर्जी भनेको तपाईँको डब्लु, त्यो भनेको हाफ सिभी स्क्वायर हुने भयो है। अब यो त टोटल इनर्जी स्टोर्ड हो है। अब यसलाई विथ रेस्पेक्ट टु क्यापेसिटेन्स हामीले डेरिभेटिभ गर्ने हो भने डिडब्लु भनेको half V square into dC हुने भयो। अब यो जुन यो small amount of energy store छ यसलाई अथवा यो इनर्जीलाई हामीले फोर्स इन्टु डिस्प्लेसमेन्टको रूपमा यो फर्मुलासँग इक्वेट गर्न मिल्यो। किन भन्दाखेरि यसमा भएको यो जुन चार्ज यो चाहिँ मुभेबल छ भने त्यो चार्ज स्टोरेजले गर्दाखेरि फोर्स अफ एट्र्याक्सन चाहिँ यसले फिल गर्छ, त्यसले गर्दाखेरि यहाँ फोर्स र डिएक्स चाहिँ डिस्प्लेसमेन्ट हुन्छ भन्ने एजुम्सनमा योसँग इक्वेट गर्न मिल्यो। यसले गर्दाखेरि फोर्सको भ्यालु भनेको half V square dC by dx हुन जाने भयो। र युनिफर्म फिल्ड क्यापेसिटेन्स सी, अब प्यारलल प्लेट क्यापेसिटेन्सको फर्मुला भनेको epsilon A by D, D भनेको दुईटा बिचको डिस्प्लेसमेन्ट सरी डिस्टेन्स, त्यसलाई चाहिँ
यो सर
हजुर हजुर
सब एट्र्याक्सन भनेको त्यो दुईटा प्लेट बिचको हुने इलेक्ट्रिक चार्जको हो।
दुई हो, त्यो दुईवटा बिच प्लेटमा जुन इलेक्ट्रिक चार्ज बसेको हुन्छ अपोजिट पोलारिटीको, त्यो अपोजिट पोलारिटीको चार्जले त एकअर्कालाई एट्र्याक्ट गर्छ। अब यो त फिक्स इलेक्ट्रोड छ, यो हो मुभेबल इलेक्ट्रोड हो नि, हो यसले कति फोर्सले चाहिँ मुभ गराउँछ त भन्ने कुरा चाहिँ यो एफ हो कि। अनि डिएक्स चाहिँ डिस्प्लेसमेन्ट हो, त्यो फोर्सले गर्दाखेरि आउने डिस्प्लेसमेन्ट है। अब क्यापेसिटेन्सलाई मैले एप्साइलन ए बाई एक्सले रिप्लेस गरेँ भने अब यहाँ डिसी बाई डिएक्सको भ्यालु निकाल्नुभयो भने minus A by E x square हुने भयो। यो डिसी बाई डिएक्समा यहाँनिर सब्सटिट्युट गर्नुभयो भने फोर्स भनेको -1/2 epsilon A epsilon V square upon x square। यहाँ एक्स स्क्वायर अलिक क्लियरली देखाएर रहन्छ, तलकोले छोपियो होला, यो एक्स स्क्वायर हो है त। यो चाहिँ हाम्रो के भयो त भन्दा force of attraction, electrostatic force of एट्र्याक्सनको value यो भयो। अब के बुझ्न सकियो भन्दा यो फोर्स अफ एट्र्याक्सन चाहिँ केसँग पर्पेन्डिकुलर छ, भोल्टेजसँग पर्पेन्डिकुलर छ, सरी पर्पेन्डिकुलर भनेको छ, प्रोपोर्सनल छ है त। Force of attraction is directly proportional to the square of the voltage, स्क्वायरसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ। अब भनेपछि तपाईँको भोल्टेज बढ्दै गयो भने त्यही अनुसार फोर्स अफ एट्र्याक्सन पनि बढ्दै जाने रहेछ है। त्यही अनुसार यो जुन इलेक्ट्रोडसँग जोडिएको यो पोइन्टर छ, यो पोइन्टरले पनि हाइगर भोल्टेज देखाउँदै जाने भयो। यो चाहिँ हाम्रो क्यालिब्रेटेड, पहिले क्यालिब्रेटेड भइसकेको स्केल हो, कति डिस्प्लेसमेन्ट हुँदा कति भोल्टेज चाहिँ बढ्छ भन्ने कुरो पहिले क्यालिब्रेटेड भएर बनाइसकेको स्केल भएको कारणले गर्दाखेरि यसरी चाहिँ इलेक्ट्रोस्ट्याटिक भोल्टमिटरले काम गर्छ भनेर बुझ्नु पर्यो है त। अब एट्याच यसले चाहिँ नियरली तपाईँको 200 किलो भोल्टसम्म हामीले यसरी मेजर गर्न सक्छौँ। जब भोल्टेज लेभल बढ्दै जान्छ, भोल्टेज लेभल बढ्नु भनेको के हो त भन्दा पावर सिस्टम नेटवर्क अथवा इलेक्ट्रिकल नेटवर्कमा voltage is always related with insulation level। 200 kilo भोल्टभन्दा पनि माथि गएर तपाईँहरूले यो बनाउन इलेक्ट्रोस्ट्याटिक भोल्टमिटर बनाउन खोज्नुभयो भने प्र्याक्टिकल्ली अनइकोनोमिकल हुन जान्छ, एकदमै महँगो पर्न जाने कुराहरू हुन्छ है त। त्यही कुरा चाहिँ अर्को मेथड भनेको जुन स्पेयर ग्याप छ, जुन तपाईँहरूले स्पेयर ग्याप अब देख्नु भएको छ कि छैन है। मैले तपाईँको जेनेरेसनमा तपाईँ त्यो इम्पल्स भोल्टेजको जेनेरेसनमा मार्क सर्किटहरूमा मल्टी स्टेज जेनेरेटरहरूमा जुन इम्पल्स सरी स्पार्क ग्याप हुन्छ अनि त्यसले चाहिँ कन्डक्ट गरेपछि चाहिँ भोल्टेज चाहिँ प्यारलमा छ भने क्यापेसिटरको एरेन्जमेन्ट प्यारलमा भएको क्यापेसिटरलाई सिरिजमा जान्छ भन्ने कुराहरू पनि गरेको थिएँ। अब त्यस्तै खालको स्पेयर ग्यापलाई चाहिँ हामीले भोल्टेज मेजरमेन्ट, हाई भोल्टेज मेजरमेन्टमा युज गर्न सकिन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि स्पेयर ग्याप भनेको चाहिँ वास्तवमा एकदमै सिम्पल र रिलायबल मेथड हो। 2500 किलो भोल्टसम्म यसलाई मेजर गर्न युज गर्न सकिन्छ है। अब यसमा चाहिँ के हुन्छ भने जस्तै यहाँनिर फिगरमा देख्नु भएको छ, यो दुईटा स्पेयर ग्याप बिचको डिस्टेन्स चाहिँ स्मल डी छ र यो ठुलो स्पार्क ग्यापको डायमिटर क्यापिटल डी छ भने तपाईँको यो क्यापिटल डी र यो स्मल डीको स्ट्यान्डर्ड भ्यालु अनुसारको भोल्टेजको टेबल दिन्छ। हामीलाई एउटा भोल्टेजको टेबल एभाइलेबल हुन्छ र तपाईँले सर्टेन एउटा यो एरेन्जमेन्टको लागि एउटा भोल्टेज अप्लाई गर्नुभयो भने त्यो यो एरेन्जमेन्टले चाहिँ कति भोल्टेजमा चाहिँ गएर डिस्चार्ज गर्छ भनेर त्यो टेबलले दिन्छ। अनि तपाईँले अप्लाई गर्दै भोल्टेज बढाउँदै गएर कति भोल्टेजमा तपाईँको यो डिस्चार्ज हुन्छ, यो दुइटाले कन्डक्ट गर्छ अथवा यहाँनिर झिल्का बल्छ, त्यो भोल्टेज चाहिँ हामी त्यो टेबलसँग त्यतिखेर चाहिँ यो डी स्मल डी र क्यापिटल डीको लागि त्यो भोल्टेज चाहिँ हामी स्ट्यान्डर्ड टेबललाई रिफर गरेर अनि बल्ल यति भोल्टेज रहेछ भनेर क्यालिब्रेसन गर्छौँ है त। अब अर्को कुरा भनेको यसमा चाहिँ के हुन्छ भने जुन तपाईँको स्पार्क ओभर भोल्टेज हुन्छ त्यो चाहिँ केमा डिपेन्ड गर्छ त भन्दाखेरि इन्भाइरोमेन्टल फ्याक्टरहरूमा डिपेन्ड गर्छ कि है। जस्तै तपाईँको कतिको ह्युमिड क्लाइमेट छ अथवा यो दुईटा स्पेयर ग्यापको सर्फेसमा वाटरको ड्रपलेटहरू केही छ कि, त्यस्तो कारणले गर्दाखेरि चाहिँ यसको ब्रेकडाउन भोल्टेज अथवा स्पार्क ओभर भोल्टेज चाहिँ घट्छ, घट्ने कुराहरू हुन्छ। मेन कुरा भनेको चाहिँ स्पार्क ओभर भोल्टेज चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर मेनली चाहिँ प्रेसर र टेम्परेचरसँग एकदमै भेराइ गर्छ है। अब प्रेसर र टेम्परेचरले चाहिँ वास्तवमा के चाहिँ फरक पार्छ त भन्दा तपाईँको त्यो वर्किङ इन्भाइरोमेन्टमा भएको एयरको डेन्सिटीलाई चाहिँ फरक पार्छ। किन भन्दा प्रेसर अथवा टेम्परेचरको भेरिएसनले एयरको डेन्सिटी फरक पर्छ, त्यो नर्मल कुरा भइहाल्यो। अब त्यो जुन डेन्सिटी अफ the gas छ त्यसले चाहिँ केमा चाहिँ फरक पार्छ भन्दाखेरि यो स्पार्क ओभर भोल्टेजमा फरक पार्छ। त्यही भएर हामीले एउटा यो प्रेसर र टेम्परेचरको इफेक्टलाई चाहिँ करेक्ट गर्नको लागि एउटा करेक्सन फ्याक्टर भनेर जुन यो डेल्टा मैले यहाँनिर राखेको छु, यो डेल्टा भन्ने फ्याक्टरले जुन यो हाम्रो क्यालिब्रेटेड भ्यालु छ त्यसलाई चाहिँ यसले मल्टिप्लाई गरेर अनि बल्ल त्यो एयरको सरी अथवा ग्यासको अथवा एयरको डेन्सिटीले हुने इररलाई चाहिँ हामी यो डेल्टाले मल्टिप्लाई गरेर करेक्ट गर्छौँ है त। अब यहाँनिर spark over voltage for a given gap setting under standard condition 760 torr pressure and 20 degree Celsius must be multiplied भनेको यो चाहिँ स्ट्यान्डर्ड कन्डिसन भयो। यो स्ट्यान्डर्ड कन्डिसनभन्दा बाहिर गएको छ भने यो डेल्टाले चाहिँ हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो स्पेयर ग्यापको कुरा भयो। मैले अहिले भनेकै कुराहरू यहाँनिर। हजुर हजुर,
हुन्छ नि, आर्क प्रड्युस भयो जस्तै नै प्रड्युस हुने हो।
आर्क नै प्रड्युस हुन्छ, ठुलो साउन्ड आएर आर्क नै प्रड्युस हुन्छ। अनि हामीले जुन मेजर गर्नु परेको भोल्टेजमा एउटा भोल्टेज छ, त्यसपछि यो जुन स्पार्क ग्यापको डिस्टेन्सलाई बिस्तारै घटाउँदै जान्छौँ, त्यो चाहिँ हामीले त्यहाँ नजिक गएर हातले घटाउने होइन क्या, इलेक्ट्रिकल ड्राइभहरू हुन्छ, डिजिटल इलेक्ट्रिकल ड्राइभहरू हुन्छ। त्यो डिजिटल इलेक्ट्रिकल ड्राइभहरूलाई चाहिँ हामीले कम्प्युटरबाट म्यानुअल्ली रिमोटली कन्ट्रोल गर्न सक्छौँ। त्यो कन्ट्रोल भइसकेपछि कति डीमा चाहिँ गएर त्यो स्पार्क हुन्छ त भएपछि अनि यो डी र यो डीको रिलेसनबाट एउटा टेबल हुन्छ हामीसँग, त्यो टेबल हेरेर क्यालिब्रेसन गर्छौँ र जुन हाम्रो त्यहाँको एटमोस्फेरिक कन्डिसन छ त्यो कन्डिसनले गर्दाखेरि आउने इररलाई हटाउँदा यो डेल भन्ने फ्याक्टरले त्यसलाई मल्टिप्लाई गर्छौँ है त। तपाईँले भन्नुभएको कुरा चाहिँ यहाँनिर झिल्कै आउँछ भनेको यो बिचको एयर कन्डक्ट हुन्छ क्या है, साउन्ड आउँछ ठुलो। ल यहाँनिर त्यो कुरालाई मैले यहाँनिर अलिकति भिजुअलाइज गर्नको लागि यहाँ देखाएको छु। ग्याप डिस्टेन्स र ब्रेकडाउन भोल्टेज। जब तपाईँको ग्याप डिस्टेन्स तपाईँले त्यो स्मल डीको भ्यालु, यो स्मल डीको भ्यालु बढाउँदै जानुभयो भने ब्रेकडाउन भोल्टेज पनि बढ्दै जान्छ है त। त्यो कुरा भइहाल्यो। अब एउटा यो चाहिँ ल्याबबाट एक्सपेरिमेन्टल भेरिफिकेसनहरूबाट के कुरा चाहिँ हामीले पाएका छौँ भन्दाखेरि एकुरेट मेजरमेन्ट गर्नको लागि अथवा 5%को टोलरेन्स लेभलमा मेजरमेन्ट गर्नको लागि यो स्मल डी र क्यापिटल डीको एउटा रिलेसन यो चाहिँ यहाँनिर लेखेको छु मैले, 0.75 D भन्दा बढी चाहिँ यो स्मल डी हुनु हुँदैन। जस्तै यो 100 सेन्टिमिटर डायमिटर भएको एउटा स्पार्क ग्याप छ भने 75 सेन्टिमिटरभन्दा बढी चाहिँ दुईटाको बिचको ग्याप डिस्टेन्स हुनु हुँदैन। त्योभन्दा बढी भयो भने तपाईँको इनएक्युरेट रिजल्ट आउँछ है त। सबैभन्दा राम्रो एकुरेसी 3%सम्म पुर्याउनको लागि D should be less than 0.5 D र 5%सम्म चाहिँ 0.5देखि 0.75 डीसम्म भयो भने पनि 5%सम्म एकुरेसी आउँछ भन्छन् है त। यो चाहिँ अब रिसर्चहरूबाट एक्सपेरिमेन्टहरूबाट निकालेको कुरा भयो है। अब मैले अघि पनि भने यो 2500 किलो भोल्टसम्म हामीले मेजर गर्नलाई स्पेयर ग्यापहरू युज गर्न सक्छौँ है। अब त्यसमा स्पेयर ग्याप मेजर गर्दा यो दुइटाको भोल्टेज कसरी त दिने, यसलाई ग्राउन्डमा राख्ने, यसलाई हाई भोल्टेजमा राख्नु पनि सक्यो अथवा यसलाई इक्वल पोजिटिभ र नेगेटिभ भोल्टेज दिन सक्यो विथ रेफरेन्स टु ग्राउन्ड, त्यो पनि गर्न सक्यो। अब त्यसपछि अर्को भनेको ट्रान्सफर्मर रेसियो मेथड। यो भनेको चाहिँ बच्चा बच्चीले नि बुझिहाल्छन्, खासै केही पनि छैन। अब यसमा चाहिँ के गर्छौँ हामीले भने जुन हाई भोल्टेज अहिलेसम्म हामीले जेनेरेट गरेका थियौँ त्यो सबैमा हामीले एउटा टेस्ट ट्रान्सफर्मर त युज गरेका थियौँ। त्यो टेस्ट ट्रान्सफर्मरको रेसियो कति छ, टर्न रेसियो, त्यो अनुसार लो भोल्टेज साइडको भोल्टेज मेजर गर्छौँ र त्यो टर्न रेसियोले मल्टिप्लाई गऱ्यौँ भने त हाई भोल्टेज साइडको भोल्टेज त हामीले निकाल्न सक्ने भयौँ। जेनरली एसी टेस्टहरूमा चाहिँ अलिकति रफ मेजरमेन्ट गर्नु छ भने यो चाहिँ ओके, केही प्रब्लम भएन, ठिक छ, गर्न सकियो, तर यसले चाहिँ मोर प्रिसाइज रिजल्ट दिँदैन है त। त्यही भएर हामी न त त्यो एकदमै सजिलो थियो, केही टाउकै दुखाउनु पर्दैन थियो, यो गरिँदैन है। त्यही भएर जेनरली यो प्रिफर गरिँदैन। अर्को भनेको यही टेस्ट ट्रान्सफर्मरमा जुन यहाँनिर एउटा छुट्टै यो तल फिगरमा तपाईँहरूले देख्न सक्नुहुन्छ, एउटा छुट्टै मैले वाइन्डिङ राखेको छु। यो वाइन्डिङबाट चाहिँ मैले एउटा भोल्टमिटरमा कनेक्ट गरेको छु भनौँ, मतलब यो चाहिँ लो भोल्टेज वाइन्डिङ, योभन्दा पनि अझै कम वाइन्डिङ मैले यहाँ युज गर्न सक्छु र एउटा भोल्टमिटरसँग जोडेँ भने एउटा एक्स्ट्रा वाइन्डिङ चाहियो त्यो ट्रान्सफर्मरमा, पहिले नै चाहिन्छ भनेको कन्स्ट्रक्सन अफ ट्रान्सफर्मर बनाउँदाखेरि म्यानुफ्याक्चरले नै यो बनाएको हुनु पऱ्यो है। यस्तो यस्तो किसिमले पनि यहाँनिर तपाईँको भोल्टेज मेजर गर्न सकिन्छ। यसले गर्दाखेरि एउटा एक्स्ट्रा वाइन्डिङ चाहिने भयो, यसलाई चाहिँ जेनरली प्रिफर गरिँदैन है। अर्को पनि टेक्निक हुन्छ। अर्को के गर्न सकिन्छ भन्दा जुन मेरो कर्सर तपाईँहरूले देखिरहनु भएको छ, यो कर्सर भएको पोइन्टमा मैले के गर्न सक्छु भने यहाँनिर अर्को, अब यो चाहिँ युज त जेनरली हुँदैन नै, तैपनि अब भएको कुरा थ्योरीको कुरा मैले तपाईँहरूलाई भने। यहाँनिर अर्को एउटा वाइन्ड ट्रान्सफर्मरै जस्तो राखेर नम्बर अफ टर्न्सलाई भेराइ गरेर यहाँनिर यसरी अब यहाँ चाहिँ हामीले लो भोल्टेज भोल्टमिटरलाई जोड्न सक्छौँ। यसरी पनि गरिन्छ है ट्रान्सफर्मर रेसियो मेथडमा। यो पोसिबिलिटी छ भनेर मैले तपाईँहरूलाई यहाँनिर देखाएँ। जुन यो दुईवटा पोइन्ट बिचको भोल्टेज हामीलाई नाप्नु परेको हो, यो पोइन्ट र यो पोइन्ट बिचको पोटेन्सियल नाप्नु परेको हो। त्यो पोटेन्सियल नाप्नको लागि एउटा छुट्टै टर्न रेसियो भएको ट्रान्सफर्मर जस्तो एरेन्जमेन्ट यहाँनिर बनाएर यसको लो भोल्टेज साइडपट्टि चाहिँ हामीले लो भोल्टेज भोल्टमिटर युज गरेर मेजर गर्न पनि सक्छौँ। यही कुरा देखाउन खोजेको हो है त। अगाडि बढेँ। अर्को भनेको पोटेन्सियल डिभाइडर मेथड। अब पोटेन्सियल डिभाइडर मेथड भनेको चाहिँ कस्तो भन्दा फिगर हेरौँ। जुन टेस्ट ट्रान्सफर्मर छ यति भनेको चाहिँ हाम्रो टेस्टिङ सर्किटै भइहाल्यो, यो जुन टेस्ट डिभाइससम्म भएको, त्योभन्दा पछाडिको यति पार्ट भनेको हाम्रो यो potential divider method of measurement हो। यसमा चाहिँ रेजिस्टिभ डिभाइडर छ माथिपट्टि, माथिल्लो फिगरमा रेजिस्टिभ पोटेन्सियल डिभाइडर र तल्लो फिगरमा हामीले क्यापेसिटिभ पोटेन्सियल डिभाइडर भनेको छौँ। जुन हामीले भोल्टेज डिभाइडर रुल भनेर भनेको थियौँ त्यही रुल नै हो यो। यहाँ दिएको हाई भोल्टेज जुन छ, यो जुन हाई भोल्टेजको value for example 100 kilo volt रहेछ भने हामीले यहाँनिर दुईवटा रेजिस्ट्यान्स यसरी राख्छौँ। यो चाहिँ एकदमै ठुलो भ्यालुको मेगा ओमको भ्यालुको हुन्छ, यहीँ लेखाएको छ 20 किलो भोल्ट पर भोल्टेज भनेर। 20 किलो भोल्ट पर भोल्टेज छ भने 100 किलो भोल्ट छ भने चाहिँ 100 kilo volt into 20, sorry यहाँ भोल्टेज छ भने चाहिँ 100 kilo volt into 20 kilo ohm गर्नु पऱ्यो, त्यो भनेको मेगा ओमको रेन्जमा आउँछ है त। त्यो त्यसपछि यो चाहिँ अलिकति कम्पेरिटिभली सानो भ्यालु अफ रेजिस्ट्यान्स हुन्छ। अब यो 100 किलो भोल्ट मानौँ यसमा चाहिँ 990 किलो भोल्ट यसमा ड्रप भयो र बाँकी भोल्टेज चाहिँ यहाँनिर हामीले ड्रप गराउन सक्यौँ भने, सरी 990 किलो भोल्ट पनि अझै धेरै भयो, अझ 100 किलो भोल्ट भनेपछि 99.5 किलो भोल्ट चाहिँ हामीले यहाँनिर ड्रप गरायो भने 0.5 चाहिँ यसमा ड्रप भनेको त्यसलाई चाहिँ हामीले लो भोल्टेज अलिकति कम रेन्जको भोल्टमिटरले पनि मेजर गर्न सकिने भयो भनेको है। पोटेन्सियललाई डिभाइड गर्छौँ र लो भोल्टेजपट्टिको मेजर गर्छौँ। त्यसै गरी क्यापेसिटरलाई राखेर पनि गर्न सकिन्छ यही कुरा भनेर देखाउन खोजेको हो। अब क्यापेसिटेन्स राख्दाखेरि जुन यो स्ट्रे भन्ने छ यो चाहिँ तपाईँको यो हाई भोल्टेज पोटेन्सियल अब यसमा पनि आउँछ, त्यो कुरा नआउने त होइन। अझ हामी इन्डिभिजुअल एसिडिसीमा यो कुराहरू अझै हेर्छौँ। जस्ट यो चाहिँ तपाईँको वर्किङ प्रिन्सिपल जस्तो भनौँ। अब यो स्ट्रे भनेको चाहिँ स्ट्रे क्यापेसिटेन्सहरू, अनवान्टेड क्यापेसिटेन्सहरू चाहिँ यो हाई भोल्टेज पोटेन्सियल र ग्राउन्ड बिचमा त एउटा क्यापेसिटेन्स फर्मेसन हुनसक्छ, त्यही कुरालाई यहाँनिर देखाउन खोजेको हो। C1 C2 ले त्यही रिप्रेजेन्ट गरेको है त। अब हामीले गर्दा यो मेथड युज गर्दा यो स्ट्रे क्यापेसिटेन्सलाई नेग्लेक्ट गर्न सधैँ सकिन्छ भन्ने हुँदैन। यो दुईवटा स्ट्रे क्यापेसिटेन्स पनि यति जति हुन्छ भनेर जुन क्यालकुलेट गरेर यो दुईवटालाई चाहिँ प्यारलमा राख्दाखेरि अथवा यसको इक्विभ्यालेन्ट कति हुन्छ त्यो निकालेर अनि बल्ल यो इलेक्ट्रोस्ट्याटिक भोल्टमिटरमा चाहिँ हामी मेजर गर्नुपर्ने हुनसक्छ है त। यो कुरा भयो पोटेन्सियल डिभाइडर मेथड।
ओके, अब हामी अर्को भिडियोमा चाहिँ हाई भोल्टेज मेजरमेन्ट कसरी गर्न सकिन्छ, हाई भोल्टेज डिसी मेजरमेन्ट कसरी गर्न सकिन्छ भन्ने कुरा हेर्छौँ। Okay, thank you for watching the video. Please subscribe Learn Electrical. Thank you.